फलाम उत्पादन गर्ने उद्योगहरूले प्राइम बिलेट आयात र स्पन्ज आइरन आयातमा असमान भन्सार दरका कारण उद्योग सञ्चालनमा कठिनाई आएको बताएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको स्पन्ज आइरन विटलेसको भन्सार महसुल अन्तशुल्क तथा उद्योगहरूको अध्ययन अनुगमन उपसमितिले रूपन्देहीमा गरेको अनुगमनको क्रममा उद्योगीले असमान भन्सार दरको विषय प्रमुखताको साथ उठाएका हुन्। सिद्धार्थ उद्योग वाणिज्य संघ भैरहवाका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले असमान दरकै कारण गुणस्तरीय उत्पादन गर्ने उद्योगहरू मारमा परेको बताए। इन्डक्सन फर्निसद्वारा उत्पादित स्टिल डन्डी गुणस्तरमा असफल भएको बताउँदै उनले यसलाई चीनले देशबाटै हटाइएको र भारतले पनि धेरै कडाई गरेको उनको भनाइ छ। आर्थिक विधेयक 2077-78मा कच्चा पदार्थ विटलेस पठारी र कच्चा पदार्थ स्पन्ज आइरन पठारीमा अन्तशुल्क थिएन भने भन्सार महसुल समान 5% लाग्दै आएको थियो। तर 2078मा प्रतिस्थापन विधेयक बनाई कच्चा पदार्थ विटलेस पठारी गर्नेले अन्तशुल्क 2500 प्रति मेट्रिक टन र भन्सार महसुल 5% कायम गरियो। यसको ठिक विपरीत कच्चा पदार्थ स्पन्ज आइरन पठारीमा भने अन्तशुल्क र भन्सार महसुलमा पूर्ण रूपमा छुट दिइएको थियो। त्यसयता नै कच्चा पदार्थ विटलेस पठारी गर्ने उद्योगीहरू विरोध गर्दै आइरहेका छन्। यसै विषयमा परेको उजुरीको विषयमा बुझ्न उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको स्पन्ज आइरन विटलेसको भन्सार महसुल अन्तशुल्क तथा उद्योगहरूको अध्ययन अनुगमन उपसमिति रूपन्देही आएको थियो। उपसमितिका सदस्य एवं प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले उपसमितिले दुवै प्रकारका उद्योगहरूको अनुगमन गरेको बताए।
यी दुईटै पाटोलाई एनालाइसिस गर्नको लागि, विश्लेषण गर्नको लागि हामीले होल अनुगमन गरिरहेका छौँ। त्यो अनुगमनको निचोडबाट निकालेका कुराहरूलाई हामी अर्थ मन्त्रालयलाई र अर्थमन्त्रीज्यूलाई हामी सुझाव पनि दिन्छौँ। तर के चाहिँ हामीले गर्ने होइन भने दर निर्धारण गर्ने पाटो चाहिँ हाम्रो जिम्मेवारी होइन। हामीले त्यसको विश्लेषणको पाटो हामीले राखिसकेपछि उद्योगलाई प्रमोट गर्दै गर्दाखेरि र भ्यालु एडिसनको कुरा गर्दै गर्दाखेरि हामीले गरेका अहिलेसम्म लागू भएका प्रक्रियाहरूमा कुनको कति प्रभाव छ, त्यो प्रभावको विश्लेषण गरेर हामीले अर्थ मन्त्रालयसँग संयुक्त रूपमा बसेर यो विषयमा हामी उहाँहरूलाई पनि जानकारी गराउँछौँ। यसो गर्दै गर्दाखेरि चलिरहेका उद्योगहरू बचाउन के गर्न सकिन्छ, त्यो उद्योगहरूले गरिरहेको सिर्जना गरिरहेको रोजगारी बचाउन के गर्न सकिन्छ र अर्थतन्त्रमा पारेको पोजिटिभ इम्प्याक्ट त्यसलाई पनि बचाउन के गर्न सकिन्छ भने भ्यालु एडिसनको पाटोबाट काम गरिरहेका उद्योगहरूलाई पनि प्रवर्धन गर्न के गर्न सकिन्छ। यी दुईटै पाटोको विश्लेषण गरिसकेपछि त्यसको निचोडले चाहिँ अर्थ मन्त्रालयले निर्णय, त्यो करका दर निर्णय गर्ने प्रक्रिया चाहिँ उसको जिम्मेवारी हो। हामी ती होल प्रक्रियालाई अध्ययन गर्दै गर्दाखेरि सिर्फ करको दरसँग मात्र सरोकार राखेर होइन कि करको दरलाई इम्प्याक्ट पार्ने महत्त्वपूर्ण अरू पाटाहरू, रोजगारी सिर्जना गर्दै गर्दा रोजगारीमा जोडिएका श्रम गर्ने व्यक्तिहरूको, उनीहरूको कामदारहरूको सुरक्षाको पाटो, उनीहरूको दैनिकीको पाटो र उनीहरूको वृत्ति विकासको पाटो पनि हामीले हेरेका छौँ भने उद्योगहरूले समग्र रूपमा पर्यावरणमा पारेको असर, प्रभाव यी पाटोमा हेरेको छौँ र त्यो प्रभाव र असरलाई न्यूनीकरण गर्नका लागि उद्योगहरूले अवलम्बन गरेको पद्धतिहरू पनि हामीले हेरेका छौँ।
प्रतिनिधि सभा सदस्य रेखा यादवको संयोजकत्वमा रहेको उपसमितिमा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी, सूर्यमान तामाङ दोङ र गणेश पराजुली सदस्य रहेका छन्। अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसमिति संयोजक रेखा यादवले अनुगमनको क्रममा कतिपय उद्योगमा कैफियत देखिएको बताइन्।
यहाँ स्पन्ज आइरन र ब्लेडमा पनि एउटा ठुलो डिफ्रेन्स छ, त्यहाँ खाडल छ। तपाईँको जुन बोर्डरबाट हाम्रो बाहिरी नाकाबाट जुन सामानहरू आउँछ, जुन आयात हुन्छ, त्यो आयातमा पनि ठुलो खाडल देखिएको छ करको। कहीँ जिरो छ भने कहीँ अङ्क छ, त्यो अङ्क छ भने यदि जिरो कहीँ छ भने त्यो जिरोलाई पनि अङ्कमा लानुपर्छ। र दुइटैको डिफ्रेन्समा त्यो दूरी जुन छ त्यो दूरी चाहिँ हामीले हटाउनु पर्ने प्रयास गर्नुपर्छ। त्यो प्रयास भएपछि यहाँ प्रोडक्सन अवश्य पनि हुन्छ। जुन आज यहाँ खाली भइरहेका हामीले गोदाम देखेको छौँ त्यो फुलफिल पनि हुन्छ। तर त्यसको लागि पनि हामीले, किनभने योभन्दा पहिला पनि हामीनिर उजुरी पनि आएको थियो, हामी खास त्यो उजुरीको आधारमा पनि एउटा आएका हौँ। यसलाई हामीले चाहिँ अब जुन स्पन्जबाट आइरहेका जुन के अरे विकारहरू छ त्यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भनेर हामीले हिजो निर्देशन पनि दिएर आएका छौँ र हामी काठमाडौँ पुगिसकेपछि मन्त्रालय पनि यो झकझकाउँछौँ तपाईँको। त्यसै गरी अब यसलाई हाम्रै देशमा पनि एउटा पुँजीको आधार बनाएर यो यहीँ बिक्री वितरण सँगसँगै हाम्रो सरकारले पनि एउटा नीति बनाउनुपर्छ, जुन निर्यात गर्ने नीति हुन्छ त्यो नीति चाहिँ बनाउनुपर्छ।
अनुगमन समितिमा वन तथा वातावरण मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्याल, उपसमितिका सदस्य सचिव रामकुमार पौडेल लगायतको सहभागिता रहेको थियो।
समितिले रूपन्देहीको अम्बे स्टिल र पञ्चकन्या स्टिलको अनुगमन समेत गरिएको थियो।